नमस्कार, प्रणाम। अ बुकको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। यी श्रृङ्खलाहरूमा हामीले सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। अब हामी यस पुस्तकको अध्याय 14 वाचन गर्दैछौँ। यसको शीर्षक छ राजा चक्रलाई रोक। हेर, म कस्तो अंग्रेजी भद्रपुरुष हुँ। हुन त म बीचमा बाधा दिन खोज्दै थिएँ, तर मैले यस्तो गरिनँ। मैले बोल्नका लागि आफ्नो मुखलाई पनि खोले, तर आफूले आफूलाई रोके। यसलाई भनिन्छ आत्मनियन्त्रण। म पनि हाँस्न सक्छु। जब तिमीहरू काने खुसी गर्छौ त्यो बेला राम्रो लाग्छ। मलाई थाहा छ तिमीहरूले खासखुस गरेर बेकारको कुरा गरिरहेका छैनौ, फेरि पनि राम्रो लाग्छ। तिमी जे भनिरहेका छौ त्यो निकै टेक्निकल वैज्ञानिक हो, तर तिमीहरू दुईजनाको माझमा तिमी जान्दछौ कि रास्कल कुर्सीमा पल्टिरहेको छ। मैले अहिले ओके भनेको छैन। पहिला त्यो बिन्दुमा पुग जहाँ म ओके भन्न सकौँ। जब ओके मबाट टाढा हुन्छ, यसको केही अर्थ हुन्छ। मलाई ओके गराउनु निकै टाढाको कुरा हो। म त टाढा गएको व्यक्ति हुँ। राम्रो, अब आफ्नो कामलाई आरम्भ गरौँ। त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पयत। हे प्रभु, यो जीवन जुन तिमीले मलाई दिएको छ त्यो तिमीलाई आभारसहित वापस समर्पित गर्छु। यी मर्ने बेला मेरो हजुरबुबाको अन्तिम शब्द थिए। हुन त उहाँको परमात्मामा कहिल्यै पनि विश्वास भएन र उहाँ हिन्दू हुनुहुन्न थियो। यो वाक्य, यो सूत्र हिन्दू सूत्र हो, तर भारतमा सबै कुरा गुमेल भइसकेको छ, विशेष गरेर हाम्रा कुराहरू। मर्नुभन्दा पहिला अरू कुराहरूमा माझमा उहाँले एउटा कुरा बारम्बार भन्नुभयो, चक्रलाई रोक्नु। त्यो बेला त मैले भनेको बुझ्न सकिनँ। यदि हामीले गाडीको चक्कालाई रोकिदियौँ भने, र त्यो बेला त उहाँ मात्रै गोरु गाडाको चक्र चक्का थियो, त्यसो हुँदा हामी अस्पताल कसरी पुग्थ्यौँ? जब उहाँले बारम्बार चक्रलाई रोक भनेर भन्नुभयो, अनि मैले हजुरआमासँग सोधेँ, के हजुरबुबाको दिमाग बिग्रिएको छ? उहाँ हाँस्नुभयो। उहाँको यो विशेषता मलाई निकै मन पर्थ्यो। म जस्तै हजुरआमाले पनि जान्नुभएको थियो मृत्यु नजिकै छ भन्ने कुरा। जब मलाई पनि थाहा भयो भने उहाँलाई थाहा नहुने कुरा कसरी हुन सक्छ? यो त प्रष्टसँग देखिन्थ्यो, उहाँको श्वास जुनसुकै बेला बन्द हुन सक्नेछ। फेरि पनि उहाँ बारम्बार चक्रलाई बन्द गर्नको लागि भन्दै हुनुहुन्थ्यो। हजुरआमा हाँस्नुभयो। म अहिले पनि उहाँलाई हाँसेको देख्न सक्छु। त्यो बेला उहाँ 50 वर्षभन्दा माथि हुनुहुन्थ्यो, तर मैले सधैँ यो देखेको छु कि जुन स्त्रीहरू बनावटी सिंगारबाट आफूलाई सुन्दर बनाउँछिन् ती 45 वर्षको उमेरमा नै निकै कुरूप देखिन्छन्। तिमी संसारभर घुमेर हेर, मैले भनेको कुरा साँचो हो कि झुटो हो। उनको लिपस्टिक, मेकअप, कृत्रिम आँखी भौं र थाहा छैन अरू के के। हे भगवान, भगवानले जब यो दुनियाँ बनाए तब उनले पनि यी चीजको बारेमा सोचेका थिएनन्। कमसेकम बाइबलमा त यो कुरा लेखिदिएको छैन कि पाँचौं दिनमा उनले लिपस्टिक बनाए इत्यादि। यदि स्त्री साँच्चै नै सुन्दर छिन् भने 45 वर्षको उमेरमा उनको सुन्दरता चरम सीमामा पुग्नेछ। मेरो हेराइमा पुरुष 45 वर्षको उमेरमा आफ्नो चरम सीमामा हुन्छ र स्त्री 45 वर्षको उमेरमा हुँदा उसको आयु पुरुषभन्दा 10 वर्ष बढ्ता हुन्छ। र यो गलत र अनुचित पनि होइन। बच्चाहरूलाई जन्माउँदा उनले यति कष्ट पाउनुपर्छ कि उनलाई यदि थोरै अतिरिक्त जीवन प्राप्त भयो भने यो उचित नै हो। मेरी हजुरआमा 50 वर्षकी हुनुहुन्थ्यो, तर पनि उहाँको यौवन र सुन्दरता चरम सीमामा थियो। म त्यो क्षणलाई कहिले पनि बिर्सन्न। यो एउटा यस्तो क्षण थियो, मेरो हजुरबुबा मर्दै हुनुहुन्थ्यो र हामीलाई चक्रलाई रोक्नका लागि भन्दै हुनुहुन्थ्यो। कस्तो बकवास थियो, म कसरी चक्रलाई रोक्न सक्थेँ?
हामीलाई अस्पताल पुग्न हतार थियो र चक्का नहुँदा त हामी त्यही जंगलमा हराउने थियौं। र फेरि मेरी हजुरआमा यति जोडसँग हाँसिरहनु भएको थियो कि गोरुगाडा चलाउँदै गरेका भुराले बाहिरबाट सोधे, के कुरा हो, तपाईँ किन हाँस्दै हुनुहुन्छ? म उहाँलाई हजुरआमा भन्थे, यसकारण भुराले पनि हजुरआमा नै भनेर बोलाउँथे। फेरि उनले भने, हजुरआमा, मेरो मालिक बिरामी हुनुहुन्छ, तर तपाईँ यति साह्रो हाँसिरहनु भएको छ, कुरा के हो? र राजा यति चुपचाप किन छन्? मृत्यु र मेरो हजुरआमाको हाँसो दुईवटाले मलाई पुरै चुप बनाइदियो, किनभने जे घटिरहेको थियो त्यसलाई म बुझ्न चाहन्थे। के यस्तो घटिरहेको थियो त्यसलाई मैले पहिला कहिले पनि जानेको थिएन र म यो क्षणका लागि पनि आफ्नो ध्यानलाई यताउति गर्न चाहन्नथे। मेरो हजुरबुबाले भन्नुभयो, राजा, चक्रलाई रोक। के तिमीले सुनेनौ? यदि तिमी र तिम्री हजुरआमाको हाँसोलाई सुनिरहेको छु भने तिमी पनि मेरो आवाजलाई सुन्न सक्छौ। मलाई थाहा छ कि उनी निकै अद्भुत महिला हुन् र मैले उनलाई कहिले पनि बुझ्न सकिनँ। मैले उहाँलाई भने, हजुरबुबा, जहाँसम्म म जान्दछु उहाँ सबैभन्दा सरल महिला हुनुहुन्छ। हुन त अहिले मैले दुनियाँलाई धेरै देखेको छैन, तर अब म तिमीलाई भन्न सक्छु कि यो पृथ्वीमा सायद कुनै यस्तो मानिस छन्, मरेका वा बाँचेका, जसले स्त्रीलाई त्यति देखे होलान् जति मैले देखेको छु। तर मरिरहेका हजुरबुबालाई सान्त्वना दिनको लागि मैले भने, उहाँको हाँसोको तपाईँलाई चिन्ता नगर्नुहोस्, म उहाँलाई जान्दछु। तपाईँले जे भन्दै हुनुहुन्छ त्यो कुरामा उहाँ हाँस्नु भएको होइन। मैले उहाँलाई चुड्किला सुनाएको थिएँ, यो कुराले हाँस्नु भएको हो। उहाँले भन्नुभयो, ठिक छ, यदि तिम्रो चुड्किलामा हाँसिरहेकी हुन् भने हाँस्नु स्वाभाविक नै हो, तर यो चक्रको के हुन्छ? अब म जान्दछु, तर त्यो समयमा म यो पारिभाषिक शब्दावलीबाट पुरै अपरिचित थिएँ। यो चक्र जीवन र मृत्युको चक्रको प्रतीक हो र भारतीय विचारधारा यसबाट यति अभिमोच छ, यति ग्रसित छ कि हजारौं वर्षदेखि लाखौं मानिसहरू यो चक्रलाई कसरी रोक्न सकिन्छ यही प्रयास गरिरहेका छन्। उहाँ गोरुगाडाको चक्काको कुरा गरिरहनु भएको थिएन। त्यसलाई रोक्न त धेरै सजिलो थियो, तर त्यसलाई चलाउन गाह्रो थियो। त्यहाँ कुनै सडक थिएन, त्यो बेला पनि थिएन र अहिले पनि छैन। अघिल्लो वर्ष मेरा केही टाढाका काकाको छोरा आश्रममा आएका थिए। उनले भने, म त आफ्नो सम्पूर्ण परिवारलाई तपाईँको चरणमा ल्याउन चाहन्थे, तर वास्तविक समस्या त त्यो बाटोले गर्दा नै भयो। मैले भने, अहिले पनि करिब 50 वर्ष बित्यो, तर भारत यस्तो देश हो जहाँ समय रोकिएको छ, त्यो अगाडि बढ्दै बढ्दैन। थाहा छैन घडी कहिले बन्द भयो, तर त्यो ठिक 12 बजे बन्द भयो। दुईवटा काँटा एकै पटक। यो सुन्दर हो। घडीले ठिक समय निश्चित गर्यो। यस्तो जहिले भएको भए पनि हजारौं वर्ष पहिला भएको होला। जुन बेला भएको होस्, घडी वा संयोगबाट वा फेरि कुनै कम्प्युटराइज समयबाट 12 बजे बन्द भयो। दुईवटै काँटा एकै पटक। यी दुईवटै एउटै भए र दुईवटै देखिँदैनन्। सायद रातिको 12 बजेको होला, किनभने देश यति अन्धकारमा छ र अँध्यारो पनि यति गहिरो छ। हे प्रभु, ती मानिसले मसँग भने, मैले आफ्ना सबै परिवारलाई तपाईँको नजिक ल्याउन सकिनँ, किनभने बाटो यति खराब छ। मात्र ती बाटोहरूको कारणले गर्दा सायद तिनले मलाई भेट्न सक्दैनन्। त्यो बेला कुनै बाटो थिएन र आज पनि त्यो गाउँमा कुनै रेलको लाइन छैन। त्यो निकै नै गरिब गाउँ हो र जब म सानै थिएँ त्यो बेला त त्यो गाउँ अझै गरिब थियो। त्यो बेला मैले बुझ्न सकेको थिएन कि हजुरबुबाले बारम्बार किन यस्तो भन्नुभयो। सायद त्यो गोरुगाडा, किनभने त्यहाँ कुनै बाटो थिएन। त्यसले ठूलो आवाज गर्दै थियो। सबै कुरा खटखट गरिरहेको थियो। उहाँलाई यति कष्ट भइरहेको थियो। यसैले स्वाभाविक नै हो कि उहाँ चक्कालाई रोक्न खोज्दै हुनुहुन्थ्यो। तर मेरो हजुरआमा हाँस्नुभयो। अब मलाई थाहा भयो कि उहाँ किन हाँस्नुभयो। हजुरबुबा जुन चक्र र चक्काको कुरा गर्दै हुनुहुन्थ्यो त्यो जीवन र मृत्युको चक्र हो, जुन सधैँ नै चलिरहन्छ। हजुरबुबा पनि जीवन र मृत्युको चक्रबाट अभिभूत ग्रसित भएर यो भारतीय मानसिकताको अभिव्यक्ति गर्दै हुनुहुन्छ। पश्चिममा मात्र नित्सेले नै शाश्वत पुनरावृत्तिको बारेमा बोल्ने साहस र पागलपन गरे। उनी पनि यही पूर्वीय विचारधाराबाट प्रभावित थिए र यहीँबाट उनले यो विचारलाई उधारो लिए। उनी दुईवटा ग्रन्थबाट प्रभावित थिए। पहिलो ग्रन्थ मनुस्मृति। यो मनुको बाणीहरूको संकलन हो। धेरै महत्वपूर्ण हिन्दू शास्त्र हो। मलाई योसँग घृणा छ। यसको महत्वलाई तिमी बुझ्न सक्छौ। कुनै साधारण चिजसँग म घृणा गर्दिन। यो त असाधारण रूपले कुरूप छ। यदि मैले कतै मनुलाई भेटे भने सबै अहिंसालाई बिर्सेर उनलाई गोली हानिदिनेछु। उनी यही योग्य छ। मनुसंहिता, मनुस्मृति, म यसलाई संसारकै सबैभन्दा कुरूप पुस्तक भनेर किन भन्छु? किनभने यसले स्त्री र पुरुषलाई विभाजन गर्छ। स्त्री र पुरुषलाई मात्र होइन, यसले त मनुष्यलाई नै चारवटा वर्णमा छुट्याउँछ। कुनै एउटा वर्ण अर्को वर्णमा जान पाउँदैन। उनले माथिल्लो र तल्लो श्रेणी बनाएका छन्। तिमीहरूलाई यो कुरा जानेर आश्चर्य लाग्ला, एडोल्फ हिटलरले आफ्नो टेबलमा, आफ्नो ओछ्यानको छेउमा सधैँ मनुसंहिताको पुस्तक एक प्रति राख्थे। उनी त्यो पुस्तकलाई सम्मान बाइबल भन्दा पनि धेरै गर्ने गर्थे। अब त तिमीले बुझ्यौ होला कि किन यसलाई म घृणा गर्छु। मेरो पुस्तकालयमा मनुस्मृति राखिएको छैन। मलाई यसको कम्तीमा पनि एक दर्जन प्रति उपहारमा दिइएको थियो, तर मैले सधैँ नै त्यसलाई बालिदिएँ। त्यही नै त्योसँग गर्न योग्य छ। हो, निकै आदरसँग जलाइदिए। नित्सेलाई दुईवटा पुस्तक निकै प्रिय थियो र ती पुस्तकहरूबाट उनले धेरै कुरा अपनाए। एउटा थियो मनुसंहिता र अर्को थियो महाभारत। महाभारत निकै ठूलो ग्रन्थ हो। यसको आकार पनि यति ठूलो छ कि यसको बराबर अर्को कुनै ग्रन्थ छैन, न बाइबल, न कुरान, न धम्मपद, न त ताओ तिह किङ। यदि महाभारतलाई ब्रिटानिकाको नजिक राखियो भने त्यसको तुलनामा ब्रिटानिका निकै सानो देखिनेछ। अवश्य पनि यो ठूलो काम हो, तर भद्दा छ, कुरूप छ। वैज्ञानिकहरूले जान्दछन् कि यो पृथ्वीमा विगतकालमा ठूला विशाल जनावर थिए, करिब करिब पर्वत जत्रै ठूला तर भद्दा। महाभारत पनि यस्तै पशुहरूको जस्तो छ। यस्तो होइन कि तिमी महाभारतमा केही सुन्दर खोज्न सक्दैनौ। यो यति ठूलो छ कि यदि त्यो पहाडलाई खनेर त्यसको गहिराईमा हेरियो भने अनि कतै कतै सुन्दरता पनि देखिनेछ। यी दुईवटा पुस्तकले नित्सेलाई निकै प्रभावित बनायो। सायद फ्रेडरिक नित्सेको काममा यी दुईवटा पुस्तकभन्दा बढ्ता अरू केही जिम्मेवार छैन। एकजना मनुद्वारा लेखिएको र दोस्रो महाभारत व्यासद्वारा लेखिएको। दुईवटै पुस्तकले फोहोरी काम गरे। यदि यी दुईवटा पुस्तक नलेखिदिएको भए राम्रो हुने थियो। फ्रेडरिक नित्सेले यी दुईवटा ग्रन्थलाई यति आदरसँग सम्झन्थे कि तिमीहरूलाई आश्चर्य लाग्ला। ती उनै व्यक्ति हुन् जसले आफू स्वयंलाई नै क्राइस्टको विरोधी भने। तर यसमा आश्चर्यको कुरो यो छ कि किनभने ती दुईवटा पुस्तक क्राइस्ट विरोधी नै हुन्। साँचो त यो हो कि जे सुन्दर छ ती त्यसको विरुद्धमा छन्, सत्य विरोधी, प्रेम विरोधी। यो मात्र संयोग थिएन कि नित्सेलाई ती पुस्तक प्रिय लाग्यो। उनलाई लाओत्सो र बुद्ध कहिले पनि मन परेन। उनलाई मनु र कृष्ण राम्रो लाग्यो। किन? यो प्रश्न निकै महत्वपूर्ण छ। उनलाई मनु राम्रो लाग्यो किनभने उनलाई मनुबाट उच्च र नीचमा आधारित मानिसहरूको वर्गीकरण राम्रो लाग्यो। त्यो प्रजातन्त्र, स्वतन्त्रता र समानताको विरोधमा थियो। संक्षेपमा भन्नुपर्दा त्यो सबै सच्चा मूल्यहरूको विरुद्ध थियो। उनलाई व्यासको पुस्तक महाभारत पनि निकै मन परेको थियो, किनभने यसमा त्यो विचारलाई प्रतिपादन गरिएको छ कि मात्र युद्ध नै सुन्दर छ। एकपटक उनले आफ्नी बहिनीलाई पत्र लेखेका थिए, यो बेला म असीम सुन्दरताले घेरिएको छु। यस्तो सुन्दरतालाई मैले पहिला कहिले पनि देखेको थिएन। उनको यी शब्दहरूबाट लाग्छ कि सायद उनले इडन गार्डनमा प्रवेश गरेका छन्, तर होइन, उनी त मिलिटरी परेड हेरिरहेका थिए। सूर्यको प्रकाशमा नाङ्गो तरबारहरू चम्किरहेका थिए अनि जुन आवाजलाई उनी निकै मधुर भनिरहेका थिए त्यो बिथोभन र मोजार्ट वा बेनर्ड्सको संगीत थिएन, तर पिटी खेलिरहेको जर्मन सैनिकहरूको जुत्ताको आवाज थियो। बेजनर नित्सेको साथी थिए। यति मात्र होइन, योभन्दा बढ्ता नित्से आफ्ना मित्रकी पत्नीसँग प्रेम गर्थे। उनले आफ्नो मित्रको बारेमा त केही सोच्नै पर्थ्यो, तर होइन, उनलाई जर्मन सैनिकहरूको जुत्ताका आवाज वेजनर, मोजार्ट र बिथोवनको संगीत भन्दा पनि राम्रो लाग्थ्यो। उनका लागि त सूर्यको किरणमा चम्किरहेको तरबार र परेड गर्दै गरेका सैनिकहरूको आवाज अत्यन्तै आकर्षक थियो र त्यसमा उनी सुन्दरताको चरम सीमा देख्ने गर्थे। यसलाई भनिन्छ सौन्दर्यबोध। अनि याद राख कि म फ्रेडरिक नित्सेको विरोधी होइन। म उनलाई प्रशंसा गर्छु जब उनी कहिल्यै सत्यको नजिक पुग्छन्, तर सत्य मेरो मापदण्ड अनुसार हुनुपर्छ। जब उनी सूर्यमा चम्किरहेका तरवार र सैनिकहरूको जुत्ताको आवाजको वर्णन गरिरहेका बेला सत्यसँग टाढा जान्छन्, त्यो बेला नाङ्गो तरवारले म उनको टाउकोमा हान्नेछु अनि कति सुन्दर हुन्छ नाङ्गो तरवार र फ्रेडरिक नित्सेको टाउको काटिएको आवाज, चारैतिर लागिरहेको रगत। यही त उनको शिष्य एडोल्फ हिटलरले गरे। हिटलरले मनुको विचारलाई नित्सेबाट प्राप्त गरे। हिटलर स्वयं मनुका बारेमा जान्दैनथे। उनी त बौना पुड्का थिए। नित्से अवश्य पनि प्रतिभाशाली व्यक्ति थिए, तर उनी भट्किए। उनी बुद्ध बन्न सक्थे, तर दुःखको कुरा पागल भएर मरे। म तिमीहरूलाई भारतीय सनकीपनको बारेमा भनिरहेको थिएँ र त्यही सन्दर्भमा नित्सेको मलाई याद आयो। पश्चिमामा सबैभन्दा पहिला उनैले शाश्वत पुनरावृद्धिको बारेको विचारलाई बुझे, तर उनी इमान्दार थिएनन्। उनले यो विचारलाई उदार हो भनेर भनेनन्। उनले मौलिक लाग्ने कुरालाई देखाउन खोजे। मौलिकताको दावा गर्न सजिलो छ, जसमा बुद्धिको कुनै आवश्यकता पर्दैन। यसमा कुनै सन्देश नै छैन कि उनी निकै प्रतिभाशाली थिए, तर उनले आफ्नो प्रतिभाबाट कुनै नयाँ खोज गरेनन्। उनले आफ्नो विचारलाई यस्तो स्रोतहरूबाट उधारो लिए जसका बारेमा संसारलाई धेरै कम नै जानकारी छ। मनुसंहितालाई कसले जान्दछ र कसले यसको परवाह गर्छ? 5000 वर्ष पहिले मनुले यसलाई लेखे। अनि महाभारतको कसले फिक्री गर्छ, कसले पढ्छ? यो यति ठूलो पुस्तक छ कि जबसम्म कोही पागल हुन खोज्दैन, पढ्दा पनि पढ्दैन। तर यस्ता पनि मानिस छन् जसले इन्साइक्लोपिडिया ब्रिटानिया पढ्छन्। म यस्तो एकजना व्यक्तिलाई जान्दछु। उनी मेरा व्यक्तिगत मित्र थिए। यो त्यो बेलाको कुरा हो कि मैले कमसेकम उनको नामलाई सम्झनुपर्छ। सायद उनी अहिले पनि जीवितै होलान्, यही मलाई डर छ। तर फेरि पनि डराउनु पर्ने कुनै कारण छैन, किनभने उनी मात्रै इन्साइक्लोपिडिया ब्रिटानिया पढ्ने गर्थे। म जे भनिरहेको छु त्यसलाई कहिले पनि पढ्दैनन्, कहिले पनि होइन। उनीसँग समय नै हुँदैन। उनी इन्साइक्लोपिडिया ब्रिटानिया पढ्ने मात्र होइनन्, तर याद पनि गर्ने गर्छन्। यही नै तिनको पागलपन हो। होइन भने उनी पुरै निर्मल सामान्य लाग्छन्। तर जब कसैले इन्साइक्लोपिडियाको अंशको बारेमा उल्लेख गरिदिन्छ, तब तत्काल उनी असामान्य बन्छन् र एउटादेखि अर्को पृष्ठलाई उद्धृत गर्न थाल्छन्। फेरि उनी परवाह गरिदिँदैनन् कि तिमी सुन्न चाहन्छौ कि चाहँदैनौ। मात्र यस्ता व्यक्तिले महाभारत पढ्ने गर्छन्। यो हिन्दू इन्साइक्लोपेडिया हो, यसलाई इन्डियन भन्दा हुन्छ। स्वभावले नै यो इन्साइक्लोपेडिया ब्रिटानिया भन्दा ठूलो हुने नै भयो। ब्रिटेन त मात्र ब्रिटेन हो, भारतको सानो राज्यभन्दा ठूलो छैन। त्यति ठूलो त भारतमा कमसेकम पनि 3 दर्जन राज्य छन् र त्यो सबै भारत होइन, किनभने आधा भारत त अब पाकिस्तान बनिसक्यो। यदि तिमीले सम्पूर्ण भारतको तस्बिरलाई चाहने हो भने त्यसमा केही अरू भागलाई जोड्नु पर्नेछ। एउटा समयमा बर्मा भारतको भाग थियो, मात्र यो शताब्दीको प्रारम्भमा नै त्यसलाई भारतबाट बेग्लै बनाइयो। अफगानिस्तान पनि एक समय भारतको नै भाग थियो। यो त एउटा महाद्वीप हो। यसैले महाभारत जुन इन्साइक्लोपेडिया इन्डियाना हो, इन्साइक्लोपेडिया ब्रिटानिया भन्दा 1000 गुणा बढ्ता हुने नै भयो। यसको त मात्र 32 खण्ड छन्। यो त केही पनि होइन। मैले जति बोलेको छु त्यो सबैलाई संग्रहित गर्ने हो भने त्योभन्दा बढ्ता होला। कोही अरूले नै गनेका छन्, मलाई निश्चित रूपले थाहा छैन, किनभने म यस्तो व्यर्थको काम गर्दिन। तर उनीहरूले अन्दाज गरिरहेका छन् कि आजसम्म मैले 333 पुस्तक लेखेको छु। वाह वाह, यति मात्र पुस्तकहरू होइन। ती व्यक्ति जसले गन्ती गरेका छन् उनले अझै प्रतीक्षा गर्नुपर्छ, किनभने अहिले त धेरै पाण्डुलिपिहरू अप्रकाशित नै छन् र धेरैको मूल हिन्दीबाट अनुवाद भएकै छैन। यी सबैलाई जब जम्मा गरिन्छ तब नै साँच्चै नै इन्साइक्लोपेडिया रजनीशको हुनेछ। तर महाभारत साँच्चै नै निकै ठूलो छ र त्यो सधैँ दुनियाँको सबैभन्दा ठूलो ग्रन्थ बन्नेछ। मेरो अर्थ त्यसको आकार र तौलसँग हो। यसको उल्लेख मैले यसैले गरेँ किनभने म जन्म र मृत्युको चक्रबाट मुक्त बन्ने भारतीय मानसिकताको कुरा गरिरहेको थिएँ। महाभारतमा विस्तृत रूपले यही भारतीय मनोग्रस्तताको बारेमा लेखिएको छ कि मनुष्यको जन्म बारम्बार हुन्छ। यसैले मेरा हजुरबुबाले भन्दै हुनुहुन्थ्यो, चक्रलाई रोक। यदि मैले रोक्न सक्ने भए म यो चक्रलाई उहाँका लागि मात्र होइन, सबैका लागि रोकिदिने थिएँ। म रोक्ने मात्र थिएन, तर सधैँका लागि नष्ट गरिदिने थिएँ, ताकि दोस्रो पटक त्यसलाई कसैले पनि नचलाओस्। तर त्यो मेरो हातमा छैन। उहाँको मृत्युको बेला मलाई धेरै कुराको बोध भयो। त्यो बेला जुन कुराप्रति म सजग बने, जसको मलाई बोध भयो, त्यसको बारेमा म कुरा गर्छु, किनभने त्यो बोधले नै मेरो सम्पूर्ण जीवनलाई निर्धारित गरिदियो।
सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकालको यो अध्याय यही समाप्त हुन्छ। अर्को अध्याय श्रवणको लागि हामीसँगै रहनुहोला। जय ओशो, जय गुरुदेव।